गर्न।
यही भयो। अब आफूलाई मौरीका रित्ता घार धेरै छन्, मौरीका रित्ता घार धेरै छन्, मौरी छैनन्, मौरी कहाँ खोज्ने होला, कहाँबाट ल्याउने होला भन्ने भयो भने अब यहाँ घार फुटाल्ने। अब यो कस्तो छ भने यो तरिका, अब यो रित्तो घार हो, यहाँमा दुईवटा रानी पनि छैनन्, एउटै रानी छ, मौरी त्यति धेरै पनि छैनन्। अब धेरै मौरी आफै बनाउने, यो सब कुरा आफ्नै हातको कुरो, यो अरू कसैले बनाइदिएला कतैबाट आउला भन्न पर्दैन। अब यो हारलाई यता राखियो। अब यहाँ मौरी हेर्ने, यहाँ अब यहाँ पुरानो रानी हेर्नुपर्छ। पुरानो रानीलाई यहाँ कता छ, अब यी फेरि निकालेर पुरानो रानी।
हामीले जस्तो यो यसमा भएको पुरानो रानीले यही घारमा राख्ने हो कि नयाँ रानीलाई सारेर कस्तो के गर्ने हो?
अब यहाँ 1 2 3 4 5, अब कतिवटा फ्रेम छन् यहाँ, 1 2 3 4 5 6 7 8 9वटा फ्रेम रहेछन्। अब यी फ्रेममा रानी कुन फ्रेममा बसिया छ भन्ने पत्ता लगाउनु पर्यो।
पुरानो रानी पहिले यही घारमा भएको
यहाँको पुरानो रानी, त्यो पुरानो रानीलाई पत्ता लगाउने। अब म यहाँ पत्ता लगाउँदै गर्छु र म भन्दै जान्छु।
त्यसको लागि त सबै फेरि बाहिर निकाल्दै हेर्न पर्यो।
होइन, एउटा पहिले सुरुमा रानी भेटियो भने त पुरै निकाल्न नि परेन। यिनलाई पुरै ढिला गर्नुपर्छ। अहिले फेरि यो टाइट भयो भने मौरी निकाल्ने बेला मौरीले टोक्छन्। यी सबै ढिला गराउने, यिनी यहाँ किन जम खाछन्, यो जम खाएको हुँदाखेरि यिनलाई ढिला गराउने। यो सबलाई खोल्न पर्छ, यहाँ टाँसिया हुन्छ नि, यिनी त्यहाँ यो खोलेर यसलाई ढिला बनाउने। अब यो ढिला बनाएपछि अब यहाँ हेर्ने, अब एउटा छेउबाट सधैँ बिस्तारै मौरीलाई चोटपटक नलाउने, मौरीलाई केही असर नहुने तरिकाले सट्ट माथि उचाल्दै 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 ल्याउने। अब योमा हेर्न पर्यो रानी छ कि छैन। अब रानी पनि हेर्न पर्छ, मसिना छाउरा मौरी पनि हेर्न पर्छ। यहाँ कतिका धेरै फुल पारेखा छाउरा काटेखा भनेर हेर्ने। अब यसमा रानी रहन्छ। अब यहाँ पुरानो रानी छैन, तर यसमा नयाँ रानी यहाँ धेरै बनाउँछ। यसमा मसिना भर्खर एक दिनका दुई दिनका फुल धेरै छन् यहाँ मसिना, तल तल यो किनारा किनारा।
यो चाकाको पुछारमा हुन्छ कि कसरी थाहा हुन्छ?
चाकाको पुछारमा जस्तै यहाँ माथि माथि देखिए अलि ठुल्ठुला सेता देखिए, यिनी 2-4 दिन भएका हुन्।
हजुर हजुर, तल
यो चाकाको पुछार अब जस्तै
त्यो खाली छ नि जुन,
यो खाली यो तल तल किनारा किनारा, यो किनारा किनारा यिनी यहाँ के छन् त भर्खरै यो आजै हिजो त्यहाँ मसिना मसिना साना घिउ किम्लाका जस्ता फुल पारेका, त्यो फुल पल्टिया छ अरे त्यहाँ तल पिरित्त पल्टिया छ। त्यो फुलबाट अब योबाट रानी धेरै तयार हुन्छन्, धेरै तयार हुन्छन् कि यहाँको पुरानो रानीलाई निकालिदिनुपर्छ। त्यही पुरानो रानीलाई यहाँ हेर्न पर्यो। अब यहाँमा पुरानो रानी छैन, अब यसलाई यसै यहाँ राख्नुपर्छ। यसलाई फेरि नयाँ रानीसित लान हुन्न। यो किन लान हुन्न भने अब नयाँ रानीसित लग्यो भने यहाँ जुन रानी बन्ने कोषहरू छन्, यिनी रानी बन्ने कोषहरू पनि फेरि मौरी नै बन्छन्, रानी बन्दैनन्।
यदि यो नयाँ घारमा सारियो अनि
त्यही भएर नयाँ घारमा सारियो भने यसलाई पुरानै घारमा राख्ने, जहाँ कि पुरानो रानी हुन्न त्यही घारमा यो राखिदिनुपर्छ। यसलाई यहाँ पुरानो घारमा यहीँमा रहन्छ यो। अब यहाँ रानी हेर्दै जाने, तर यो मसिना फुल नभएको भए फेरि नयाँ त्यो नयाँ पुरानो रानीसित लगाउने हुन्छ। यहाँ मसिना रानी उत्पादन हुने यी मसिना फुलहरू भएको हुँदाखेरि यसलाई यहीँ राखिदिने। अलि धेरै टाइट भएछन्, यहाँबाट निकाल्न नि अलि असजिलो हो। अब यहाँमा पनि रानी छैन, कुना भएपछि। अब यसमा नि रानी निक्लने धेरै फुलहरू छन् यहाँ तल तल किनारा किनारा सेता देखि बिच बिच यसबाट नि रानी निक्लन्छन्।
यो त माथिको सबै मह भयो।
माथिको मह भयो, तलको छाउरा कुटी। यही यो कस्ता किसिमको घार हुन् भने यिनी जुन पहिला यी विकासे घार भन्ने आधुनिक घार भन्ने जुन आउँछन् नि कृषिमा, तिनै घारलाई यहाँ बिचमा तार हुन्छ, यो तारलाई निकालेर फालेर यस्तो काठाको सेफ्टी ठोकेको।
हजुर,
अब
त्यो बाहिर देखियो नि तारको पहिला त्यो तार छिराउनु बनाएको पाल।
यी तार यहाँ यिनी पुरै फालेर यहाँ बिचबाट काठाको हालेको। अब यो कति सहिलो भयो। अब यहाँ माथि मह छ, तल छाउराहरू छन्, माथिको मह निकाल्यो, फेरि त्यहीमा यो तलको यस्ता रित्ता पोला भए माथि चढाइदिएर राखिदियो अल्झाएर, नभए फेरि त्यहाँ नयाँ चाका काट्छ। अब यो गऱ्यो भने के हुने भयो त, मान्छेलाई काँचो मह चाहियो भने जस्ता तस्तै महका चाका निकाल्न पाइने भयो। अब यहाँ यो फेरि तार छिन्ने डर हुन्छ, अब यो छिन्दैन, जति पनि धेरै वर्षसम्म यो केही हुन्न। अब यसमा नि पुरा रानी हुने छ नि, यी सेता भित्र देखिए साना साना, यी साना सानाबाट अब यिनीहरूलाई आवश्यक अनुसार रानी बनाउँछ। यहाँको पुरानो रानी निकालिदियो भने के हुन्छ त, अब यिनीहरूले फेरि एउटै रानी त्यहाँ रानी कोष बनाउने बित्तिकै रानी ग्यारेन्टी हुन्छ भन्ने पनि थाहा हुन्न। त्यही भएर यिनीहरू 10-15वटा रानी कोष बनाउँछन्। यसैबाट 10-15वटा रानी कोष बनाउँछन्।
त्यहाँबाट पछि आफूलाई आवश्यक अनुसार जति चाहियो
अब त्यहाँ अब 10-15वटै रानी तयार हुन निसाउँछन्, नहुन निसाउँछन्, अब आफूलाई आवश्यक अनुसार बनाउँछन् र फेरि त्यही 10-15वटा रानी निक्लिएको ठाउँबाट फेरि यो फेरिमा अर्कोमा अर्कोलाई अर्कोमा गरेर एउटै घारबाट लगभग हप्ता दिन 15 दिनमा 15-20 घार मौरीसम्म बनाउन सकिन्छ। यसलाई एकछिन यता राख्नु पर्यो, यहाँ रानी भेट्टाउनुसम्म यसलाई अलि
यता यो फेरि मलाई निकाल्न गाह्रो भएर
फेरि निकाल्न गाह्रो भएर यसलाई यहाँ राखिदियो भने यहाँ सजिलो हुन्छ। यहाँ रानी भेट्टाउन पुरानो रानी रहेछ नि भन।
यो यसमा त तार पनि छ अनि चाको एकदम नयाँ देखियो नि, अघिकोमा थिएन यति क्लियर सफा नयाँ।
खै यो भर्खरै किनभने यो फेरि नयाँ घारको यहाँ यो सेफ्टी ठोक्नलाई यहाँ नभएको हुँदाखेरि यो तारैसित राखेको। अब यो नयाँ चाको लगाएर फेरि भर्खर अब यो धेरै चोकिलो छ, यो भर्खर आजैभोलि लगाएको चाको हो यो।
यो फेरि पनि नयाँ राख्नु भएको यसमा,
यो फेरि पनि नयाँ हो, त्यही भएर अब यो यहाँ फेर्न नभ्याइएर यहाँ मौरी घार फुटाल्नु परेको हुँदा यो काठको सेफ्टी फेर्ने भइएन। अब यिनी घार अरूले ल्याएका हुन्, अब उनीहरूलाई यस्तै ठिक छ, यस्तै ठिक भएको हुँदा यस्तै अब यसैमा भरेर हालिदिने हो। यी सब घार यी अरूका हुन्, यहाँ भरेर अब लाने हुन् भरे भोलि, त्यही भएर यहाँ घार फुटाल्दैछु। अब यसमा नि रानी छैन, यो रानी छैन। अब यसमा त लगभग नयाँ रानी बन्ने यहाँ मसिना फुलहरू पनि छैनन्, किन यी सब अब अलि ठुला भए टाल्यो, यहाँ तल केही पनि काटेको छैन, न मोह पनि छैन।
यो नयाँ चाको भएको हुनाले।
यो नयाँ चाको भएको हुँदा
प्रायः मौरीले रानी उत्पादन गर्दा पुरानो चाकामै गर्छ कि नयाँमा पनि?
नयाँमा नि गर्छ, नयाँमा गर्छ। यहाँ फुल पारेर रहन्छ रानीले, पहिला माथि माथि पार्यो, अब छाउरा हुर्किसके यहाँ टालियो, अब यहाँ फेरि पछि पार्ने होला। अब यो उता राखिदिएपछि फेरि यो यसलाई यहीँ राख्नुपर्छ, यहीँ यो यसलाई पुरानो रानीसित लानुपर्छ। त्यो पुरानो रानीसित लग्यो भने यहाँमा पुरा फेरि छाउरा फटाफट भर्न जान्छ।
जुन हामीले घार अर्कोमा पुरानो रानी सारिन्छ नि त्यति बेला
त्यसैमा यो लानुपर्छ यसलाई।
यसमा त फेरि न काट्ने छैन, मसिनो तार छैन, मोटो तार राख्नु नि फेरि।
यो मोटो तार यहीँ मैले यो मसिनो फालेर मोटो राखेको, किन यदि यो घार बनाउनेवालाले यस्तै खालको मोटो तार राख्नु पर्ने हो, किन यो सिल्टीको तार हो। यो मोटो तार राख्यो भने यो तार छिन्दैन। जस्तै त्यो तार एकै फेर मौरीले यहाँ चाको लाउने बित्तिकै झडम झुडुम्म छिन्न सक्छ।
त्यो मोको पाना अलि बढी गडुङ्गो भयो भने
अब यो पुरै गोरुमा भयो भने छिन्छ। अब यो पुरै मोहै मोह जम्मा गरेर आएको। यो मैले अन्तैबाट अर्कै घारमा मोह काट्दाखेरि यहाँ रित्तो चाको थियो, रित्तो चाको चाहिँ ल्याएर यहाँ राउदिएको पनि राख्न नि कति सजिलो भयो। यो दह्रो छ, दह्रोलाई तल टपक्क खिचेर यहाँ चाको घुसाइदियो, अनि
यो यसैमा बनाएको चाको होइन, अर्को खाली चाको लिएर आफूले राखेर
अर्कोबाट ल्याएर यहाँ राखिदिएको। अब यो मोटो भयो भने यहाँ चाको राख्न नि सजिलो हुन्छ, अनि यो छिन्दैन। जबरजस्ती यहाँबाट जस्तै यहाँ काठाको ठोक्न त्यति असजिलो भयो भने यस्तै खालको मोटो तार राख्न पर्छ कि यो सिल्टीको होस्, फलामको नहोस्, सिल्टीको अथवा स्टिलको कुनै किसिमको खिया नलाग्ने। अनि योबाट त फेरि निकाल्न सजिलो हुन्छ, यहाँबाट छुरीले काटेर अब यो महको चाको निकाल्न पाइयो, यो तार छिन्ने भएन, यो पनि छिन्ने भएन, कतै केही हुने भएन। यदि यी तार बनाउने, यी घार बनाउनेवालाले जस्तै मसिनो झिनो तार त्यो सानो तार राख्छन् भने त्यो सानो नराखेर यो मोटो तार राखिदियो भने के हुन्छ त, अझ राम्रो हुन्छ। यो मोटो तार के हुन्छ, सानो चोटो यो खिया लाउँदैन, बलियो हुन्छ, यहाँबाट छिन्दैन, नछिनेपछि यो धेरै सालसम्म टिक्छ।
बलियो पनि हुने भयो।
त्यही भएर यो नयाँ डिजाइनको यो मैले यहीँ मोटो तार राखेर नि बनाएको। यस्तो किन कसैले घार बनाउनु छ भने यो खालको तार राखेर बनाउनु सबैलाई फाइदा हुन्छ, बनाउनेलाई नि फाइदा, किन्ने मान्छेलाई नि फाइदा, मौरी पाल्ने मान्छेलाई नि फाइदा, मह काट्ने मान्छेलाई नि। अब यहाँ चाका निकाल्न पाइयो, जस्तै मसिनो तारबाट चाको निकाल्न पाइन्न, किन यहाँबाट यो मौरीको साबुत चाको निकाल्ने बेला यहाँ बिचको तार छिन्छ, त्यो तलतिर झर्छ, काटिन्छ, तर यो तार अब काटिन्न, यो देखिन्छ बाहिरबाट पनि। अब यो स्याट्टै यसलाई निकाल्न सकिन्छ। त्यही भएर कि त सकभर काठाको राख्ने, नभए चाहिँ यस्तो मोटो खालको यो खालको तार राखिदियो भने के हुन्छ त, अति उत्तम हुन्छ। योमा खिया पनि लाउँदैन, धेरै राम्रो हुन्छ यो।
अब यसमा नि रानी रहन्छ, यहाँ छ कि भने यसमा नि रानी आएर रहन्छ। यहाँ पुरै मोहै मोह छ। अब यो अहिले यसलाई निकाले हुन्छ म। ल हेर्नु, अब यी हेमा रहेछ रानी, यहाँ देखियो नि रानी,
त्यो भित्र कालो है एकदम ठुलो।
कालो लामो त्यो हिँड्छ है त्यहाँ सटसट, हो यो रानी हो। अब यसमा यहाँ तल पनि यसमा नि अब नयाँ नयाँ रानी बनाउने कोषहरू छैनन्। अब यसलाई नयाँ घारमा लाने हो। यो पुरानो रानी भएको फ्रेमलाई
हामीले नयाँ रानीलाई नयाँ घरमा सार्यौँ भने कतिको मौरी बस्ने सम्भावना हुन्छ कि किन सारिन्न नयाँलाई खास पुरानो सार्न खोजेको?
भन्नाले नयाँलाई यो नयाँ चाको नयाँ घारमा रानी नभएको ल भने रानी तयार गर्न धौ हुन्छ, रानी तयार गर्दैनन् मौरीहरूले। त्यही पुरानो चाका धेरै रानी बनाउने प्रयास गर्छन्। अब यो रानी नभएका मात्रै एकतिर राखिदियो भने त्यहाँ रानी बन्न गाह्रो हुन्छ, मौरी निस्केर फेरि यही पुरानो घारमा आउँछन्। अब यो रानी कता गयो? अब यसमा यसलाई यसमा अब यिनी रानी बनाउने कोष छैनन् यिनी तल तल। त्यसो भएर यसमा अब यो पुरानो रानीसहित यसैसित त्यो फ्रेम अर्को घारमा लगायो भने के गर्छ त, अब यसले यहाँ नयाँ छाउरा काट्छ, त्यहाँबाट फेरि नयाँ छाउरा काट्यो भने त्यो घार भरिन्छ, यतातिर फेरि ती मौरीले रानी बनाउने प्रयास गर्छन्, अनि नयाँ रानी बनाउँछन्, अनि फेरि नयाँ छाउरा तयार गर्छन्। खै कता गयो यहाँ रानी त देखिनँ, त्यो यहाँ माथि आएको चाहिँ ल यति छिटो छिटो हुन्छ, उहाँ थियो अहिले यहाँ आइपुग्यो। यो अब यसले यहाँ यस्तै फुल पारेको नि यहाँ देख्न सकिन्थ्यो, यो तल गएन। यसले के गर्छ भने यो जस्तै त्यहाँ तल गएर त्यो यसले सुङसुङाउँछ पहिला पहिला
हामीले चिन्न पऱ्यो नि अलग्गै कालो कलरको एकदम अरू मौरीभन्दा फरक,
फरक। ती खुट्टा चाहिँ यसका पहेँला पहेँला राता खालका हुन्छन्। खुट्टा हेर्नुहोस् त, राता खालका पहेँला देखिए, राता खालका पहेँला खालको लामो छोटा पुच्छर तिखो चाक भएको हुन्छ। अब त्यहाँ गएर यसले के गर्छ भने त्यहाँ घुसाउँछ त्यो पहलमा, त्यो सबै सुँग्यो त्यहाँ सबैमा।
पुरै त्यो खाली ठाउँहरू सुँग्दै हिँडिरह नि।
हिँडिरहेको छ। त्यहाँ खाली ठाउँमा कुनै फुल नपारेको छ कि भनेर सुँगेको। अब जुन ठाउँमा त्यहाँ पारे छैन त्यसमा त्यसले त्यो चाक घुसाउँछ। त्यहाँ घुसायो भने त्यसले के गर्छ त, त्यहाँ सानो फुल पार्छ, त्यही फुलबाट अब यो रानी नभएकोमा रानी यिनै मौरीले फेरि तयार गर्छन्। अब यो के भयो त, अब यसलाई नयाँ घारमा लाने। अब यिनलाई यता सेट गरिदिने। अब यहाँ यिनलाई चाहिँ
जुन अघि हामीले यता
यसलाई यहीँ राख्यो भने भयो। अब यो यिनी मौरी यसो गराउने, त्यहाँबाट अब यो रानी भएको चाहिँ कहाँ लान पर्छ त, यो रानी भएकालाई नयाँ घारमा
यसरी फ्रेम निकालेर अर्को घरमा सार्दा रानी उडेर जाने सम्भावना हुँदैन।
हुन्न। यो हल्लियो उड्यो यताउता धुवाला नाना बेखाना भयो ठोकियो भने उड्छ, यस्तै छुपुक्क ल्याउनु पर्छ, छुपुक्क ल्याएर त उड्दैन। अब यसलाई यसो गरेपछि अब यता अब यो रानी हुने जस्तो छ, यसलाई यही पुरानो घारमा ल्याइयो। अब यो यी पुरै मसिना सेता भुरा छन् ती फुलहरू, अब यसलाई यही पुरानो घारमा राख्ने। अब यिनी मौरीले दनादन यहाँ अब 4-5 दिनमा रानी तयार गर्छन्। 7 दिनको दिन पुरा रानी बाहिर निस्किन्छ, 6-7 दिनको दिन। अनि 10-15 दिनको दिन त फेरि के गर्छन् त, यिनले नयाँ मौरी तयार गर्छन्। अब त्यसमा चाहिँ
अब हामीले यसमा कस्ता यिनी नयाँ चाका लिएर राखिदिने सबै कि
नयाँ चाका यहाँ मसिना छाउराहरू नभएको केही नभएका यस्ता रित्ता छन्। अब यस्ता रित्ता छन् यहाँ मौरी मौरी भयो, माथि मह भयो, यिनी रित्ता भएका छाउरा नभएको चाहिँ त्यो पुरानो रानी थिम लाने।
अरू सबै खाली छाउरा पनि नभएको?
पुरानो रानी थिम ल भने यहाँ छाउरा भर्छ उसले
नयाँ छाउरा भएका फ्रेमलाई नयाँ रानी भएको घरमा राखिदिने, पुरानो रानीसँग चाहिँ छाउरा नभएका खाली फ्रेमलाई
नयाँ घारमा राखिदिने। अब यहाँ यति राखिदिए भयो, धेरै राख्नु पनि पर्दैन यहाँ त, किनभने अब यहाँमा
हामीले तिनवटा फ्रेम राख्यौँ यसमा।
तिनवटा धेरै भए चारवटा राखिने हुन्छ, जति राखिने हुन्छ। यहाँमा चाहिँ एउटै राखे नै हुन्छ, किनभने त्यही रानीसितको। अब यहाँमा त रानी छ, यसले भर्खरै त्यहाँ फुल पारेको पारे छाउरा काटेको काटेको बढाएको बढाइ गर्छ। अब यहाँमा त रानी छैन, यहाँमा तयार हुनेवाला छ।
त्यसमा त तयार हुनेवाला छ। अब
अब यिनी धेरै मौरी भयो भने यिनले एकदम मौरीले आफ्नो ताप करम दिएर त्यहाँ त्यो रानी कोष तयार गर्छन्। रानी कोष तयार गऱ्यो भने रानी तयार गर्छन्। रानी तयार भयो भने अब 2-4 दिनमा जस्तै अब यहाँ रानी नभएको हुँदा अब यो घारमा 7 दिनभित्रैमा लगभग 5-6वटा रानी तयार हुन्छन्। 5-6वटा रानी तयार भयो भने फेरि यो घारमा यो घारमा यसरी फुटाल्ने। अब यसरी फुटाल्दाखेरि के गर्नुपर्छ भने फेरि मौरीलाई अलिकति यी अब यो घारमा मौरीलाई खाने दिन पर्दैन, किन यहाँ पुरानो रानी छ, मौरी पनि छन्, यिनले बाहिरबाट ल्याएको ल्याइ गर्छन्। यिनी मौरीले रानी तयार गर्न पर्ने भएको हुँदा यिनलाई बढी खाना चाहिन्छ।
त्यो घरको मह नकाट्ने कि
भएको जस्तै मोह ननिकाल्ने,
जस्तो नयाँ छाउरा त्यो रानी उत्पादन गर्ने बेलामा
यहाँ मोह निकाल्न हुन्न, यस मोह निकाल्न नि हुन्न, अझ यिनलाई खाना दिनुपर्छ। यी जस्तै अब यहाँ नि टन्नै छाउरा छन्, यिनी छाउरा नि निस्कन्छन्, यो मोह पनि हुने भयो।
अब यसको तल तल यहाँ अब तल किनारा किनारा त्यहाँ नयाँ छाउरा भुर्रक्क काटेका छन्। अब योबाट के हुन्छ त, अब यिनीहरूले धेरै मौरी भयो भने चाँडोभन्दा चाँडो नयाँ रानी उत्पादन गर्छन्। नयाँ रानी उत्पादन गर्यो भने यो किनारा किनाराबाट गर्छन्, तल भिटभिटदेखि। यहाँ म देखाउँदैछु कहाँ छन् भने यी रानी उत्पादन हुने जस्ता यहाँ हुन्छन्। यी योमा यहाँ सानादेखि भित्र सेता सेता साना ढलेका, त्यहाँबाट अब रानी कोष तयार गर्छन् यिनी मौरीले। आफ्नो पुरानो रानी नभएको हुँदा फटाफट रानी कोष तयार गर्छन्। यहाँ लस्करै धेरै गर्न सक्छन्। अनि धेरै गऱ्यो भने अब जति धेरै बनाए उति धेरै घार फुटाउन सकिन्छ। लगभग एक महिनामा मौरी प्रशस्तै भयो भने रानी नै नभए, कुनै नयाँ रानी नभइकन पुरानो एउटा रानी छ, नयाँ रानी छैनन् भने नि एकै महिनामा 10-15 घारसम्म निकाल्न सकिन्छ। किन मौरी पनि अलि धेरै हुनु पऱ्यो। यो आफ्नो टेक्निक पनि हो, आफ्नो हातको सफाइ पनि हो फेरि यो निकाल्ने। अब यो घार पनि रित्तो घार हो लगभग। अहिले यही भर्खर यही वैशाख लाउने बित्तिकै यहाँ मौरी सेट गरेको यो चैतको आखिरी आखिरी वैशाखमा यिनी यहाँ किबीहरू लपक्कै फुले यहाँ जताततै र अब यिनी पुरा घार यी बाहिरबाट ल्याएका घार हो, यिनीलाई घार भर्न पऱ्यो भनेर यो भित्रबाट ल्याएर अनि यहाँ चाहिँ यिनी धेरै जातका फेरेम छन्। यहाँ थरी थरीका फेरेम छन्, कोही काठका ठोकेका, कोही मसिना तार भएका, कोही नयाँ फेरेम, कोही ठुला फेरेम। यो उता बाहिरबाट मौरी ल्याएर अब यहाँ राखेर अब फटाफट लगभग यो अब एक महिना भयो होइन।
त्यो अरू घारमा धेरै मौरी भएकालाई चाहिँ त्यो फेरेमसँगै
धेरै मौरी भएको चाहिँ सबै यहाँ सङ्कलन गरेको, मौरी सङ्कलन गर्न हुन्न कि यी फेरेमहरू। जस्तै अब यो फेरेममा मौरी छन्, अब भनौँ यही फेरेमको कुरा गरौँ। अब यहाँ धेरै छाउरा छन्, यिनी मौरीहरूलाई सबैलाई यहाँ झारिदियो भने यो फेरेमका यिनी छाउरा ननिस्केका जुन घार आलो नि हुन्छ, जुन घार आलो नि हुने भएको हुँदा जस्तै यहाँ अब यहाँ पनि 3-4 थरीका फेरेम छन्, यहाँ नि 3-4 थरीका छन्। यी सबै कहाँबाट ल्याएको त अरू घारबाट, अरू घारबाट ल्याएर फटाफट यहाँ 10-15 दिनमै 10-15 घार मौरी बनाउने भन्ने उद्देश्यले यहाँ ल्याएको।
यदि घारमा मौरी कम भयो भने माउ मौरी सानो परेन, माउ मौरी यहीँ झारेर हामीले तयार हुन लागेका छाउरा मौरीलाई
माउ मौरी यहीँ जाने, पुराना छाउरा लाने। जस्तै छाउरै नभएका चाका रित्ता चाका लगाएर भएन। जस्तै अब यो लान पऱ्यो, यो लगायो भने किन यहाँ पुरै भित्र सेता छन्, यी पहलभित्र टन्न सेता छन्। अब यहाँबाट रानी पनि तयार हुन्छन्, नयाँ मौरी पनि तयार हुन्छन्, यहाँ रानी नै नभए पनि मौरी तयार हुन्छन्। अब यस्तै यस्तै कट्ठा गरेर यो घारमा भरेको मैले लगभग यो यही चैतको आखिरी आखिरी यो वैशाखको 1 गते जस्तो लाग्छ अझ मलाई। यहाँ पुरा यस्तै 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 टन्न टालिएका ल्याएको। अब यहाँ निस्के पुराना मौरी निस्के, नयाँ छाउरा काटेको छ।
हामीले यसरी घार फुटाल्ने वैशाख महिनाहरू हुन्छ कुन कुन उसमा सकिन्छ? गर्मी सिजनमा मात्र फुटाल्ने हो कि
गर्मी सिजनमा यो फागुन चैत वैशाखमा जेठमा अब पानी परेन भने असार साउन आने हुन्छन्। अब हामीले आफूले फुटाल्न पऱ्यो भने जुन सिजनमा नि फुटाल्न सकिन्छ, मौसिरा पुसा माघा फाउना साउना जहिले नि आफ्नो विधिले फुटाल्ने हो भने जहिले नि सकिन्छ। तर मौरीले आफै रानी उत्पादन गरून्, घार फुटुन् भन्न थाल्यो भने चैत वैशाख लाउँछ, वैशाख
जुन हामीले चैत वैशाखमा मौरी धेरै घार फुटेर गएको पनि देख्छौँ, आएको पनि देख्छौँ।
देखिन्छ त्यो लाउँछ। तर आफूलाई मौरी चाहियो भने हामीले मौसिर पुसा जहिले नि बनाउन सकिन्छ। अब मैले त प्रायः जसो धेरै यो मौसिर पुसा घार फुटालेर बनाउँछु अहिले, किन यहाँ अहिले त यिनी अरूका घारको लागि मैले बनाएको, आफूलाई चाहियो भने त मौसिर पुसा फुटाल्ने, मौसिर पुसा फुटालेका घार कहीँ जान्नन्, फुटाल्यो भने टकाटक आफ्नै ठाउँमा बस्छन्। त्यही भएर अब यसलाई यहीँ अब सेट गरेर यसलाई ढक्कन लगाएर राखिदिने, यसलाई यहाँ ढक्कन लगाउने। एउटा फेरि एउटा तरिका यस्तो पनि छ यो, किनभने यो घार कहाँ थियो भने यो घार यहाँ थियो, मैले यहाँ अघि नै यता सर्काएको,
यो पल्लो यता वल्लो उता थियो,
यो यहाँ थियो, यो पुरानो घारलाई यता सर्काइदिने, पुरानो घारको ठाउँमा नयाँ घार राख्नुपर्छ। किनभने यहाँबाट निस्केका यहाँ धेरै मौरी छन्, यहाँ थोरै मौरी छन्। अब यहाँबाट निस्केका मौरी बाहिर गयो भने फेरि चरणमा गएर आउने बेलामा कहाँ आउँछन् त पुरानो पहिला बसेको ठाउँमा आउने हुँदाखेरि हेमा मौरीको कम हुन्न। त्यसो हुँदाखेरि यहाँ धेरै मौरी भएको यो पुरानो घार यता छ, अनि यो एउटा फेरेम राखेको, यहाँ दुईवटा फेरेम राखेको र नयाँ पुरानो रानी भएको घार चाहिँ कहाँ छ त पुरानो घार राखेको ठाउँमा छ। अब यहाँबाट अर्को घार फुटाल्न पऱ्यो भने यो घारलाई उहाँ लानुपर्छ, उहाँको नयाँ यहाँ ल्याउनुपर्छ, यसलाई यता सर्काउनुपर्छ, यताको नयाँ घार यता ल्याउनुपर्छ। यस्तो तरिकाले गऱ्यो भने एकै महिनामा नयाँ 10-15 घार मौरी सजिलै बनाउन सकिन्छ। अब यो यस्तो काठ हालेको यस्ता काठका फेरेम बनायो भने के हुन्छ भने अब यहाँ एउटा यी कुटै कुट छ, यहाँ पहेँलो देखियो नि,
त्यो जुन तल्लो चाकामा देखियो नि पहेँलो,
हजुर यो तल्लो चाकामा देखियो। अब यो औषधि हुन्छ, अचम्मै औषधि, बात बता यो कमजोरीपन भएको यो नाना बेखने यी धेरै रोगलाई हुन्छ।
अब कोही मान्छेले यस्तै खोज्यो भने अब यहाँबाट च्याट्टा काट्यो, यहाँमा कुनै छाउरा पनि छैनन् केही, यो काट्यो कति सजिलो भयो।
कोही त कुट चाहियो अनि कुट खोज्ने पनि हुनुहुन्छ नि।
अब यहाँ फलामको हुन्थ्यो, यहाँ फलामका तार हुन्थ्यो भने यो निकाल्न सजिलो हुन्थेन। अब यहाँबाट च्याट्ट छुरीले काटेर यो पक्क निकाल्यो, यहाँ फेरि नयाँ चाको लाउँछ, यो माथिको पुरै मोही मोहको। अब मोह चाहिने मान्छेलाई यो निकालेर दियो, कुट चाहिने मान्छेलाई यो निकालेर दियो। अब मोहभन्दा कुट धेरै अब यो किम्मती पनि छ, धेरै दामी पनि छ, यो धेरै खोज्छन्। खोज्नभन्दा आफैले खाना हुन्छ। अब यस्ता सड्के मड्के ज्यान दुखेका बात बता यो बिग्रेका सर्दी गर्मी बिग्रेका, अब यहाँ धेरै थरीकै, कोही रातो कोही पहेँलो कोही सेतो ल्याएको छ। अब आजभोलि यो पुरा दालचिनीको अनि यो किबीको यो के को के को ल्याएको छ। अब यस्ता जडीबुटीको ल्याएको, अब यस्तै अब यो त झन् टन्नै भरिया रहेछ। अब यसरी चाहिँ अब मान्छेलाई जे चाहियो त्यही दिन पनि मिल्छ। अब यस्तो काठाको फेरम भयो भने अब कुनै मान्छेले मलाई त कुट चाहियो भन्यो भने त्यसलाई अब यही निकालेर दिन मिल्ने भयो। अब मोह चाहिएको छ भने यहाँ माथिबाट मोह काटेर निकालेर दिन मिल्ने भयो। अब यो भर्दैछ, अब यहाँ चाको लाएर यहाँ टन्न यो भर्छ बल्ल सुरु गरेको रहेछ। अब यो पुरै कुटै कुट हुन नि सक्छ, यहाँ छाउरै छाउरा हुन नि सक्छन्, तर यहाँमा छाउरा छाउरी केही छैनन्, पुरै कुट बनाएको छ। अब यस्तो बनायो भने आफूलाई जे चाहियो त्यही निकाल्न नि सजिलो हुन्छ। मोह चाहिए मोह, कुट चाहिए कुट।
कुट चाहियो कुट निकाल्न मिल्यो।
अब छाउरा छाउरी छन् भने एकतिर यहाँबाट काटेर अन्त लहर हाल्न नि मिल्छ। जस्तै यहाँमा पुरै छाउरा हुन्थ्यो भने यहाँ मोह हुन्थ्यो भने यसलाई अन्त लानको लागि यहाँ साना साना छाउराहरू हुन्थ्यो भने यहाँ च्याट्टा काटेर यसलाई लगेर अर्को यस्तै काठामा लगेर ट्याप्प हाल्न नि मिल्छ। तर तारकोमा धेरै असजिलो हुन्छ, त्यो तार छिन्छ, मिलाउन सकिन्न। त्यही भएर यस्तो काठाको भयो भने यस्तो राम्रो हुन्छ। मौरीलाई बस्न नि गान लाउन नि यति मौरी गान लाउने हो भने तारको उस्तै छिन्छ, तर रित्तो तारमा मौरी यस्तै बस्यो भने छिनल्न सक्छन्। तर यो काठाको भएको चाहिँ यति मौरी गान लाउँदा नि यो किन त त्यहाँ बलियो छ, आनन्दले बसेछन्।